नेपालमा अहिले युवाको नेतृत्वमा सरकार बनेको छ। प्रधानमन्त्रीदेखि लिएर त्यो अहिलेको सरकारको क्याबिनेटका अधिकांश मन्त्रीहरू युवा नेतृत्व हुनुहुन्छ, अर्थात् युवाहरूले नै देश सञ्चालन गरिरहेका छन्। तर युवाले नेतृत्व गरिरहेको देशका युवाहरू काम खोज्दै र अवसर खोज्दै विभिन्न म्यान पावर कम्पनी र कन्सल्टेन्सीका ढोका ढकढकाइरहने युवाहरूको सङ्ख्या पनि कम छैन। अर्थात् यो झन् घट्नुपर्ने हो, युवाहरूलाई नयाँ अवसर देखाउनु पर्ने हो, तर यो क्रम अझ रोकिएको छैन, यो झन् बढिरहेको छ। हुन त विदेश जानु नराम्रो कुरा होइन, विदेशको कुरा सिक्ने, पढ्ने, अध्ययन गर्ने अनि फर्केर नेपालमै आएर त्यससँग सम्बन्धित काम गर्ने, लगानी गर्ने हो भनेदेखि देश चाँडै समृद्ध बन्न सक्छ। विदेशको सिप, विदेशको सिकाइ, विदेशको अनुभव र लगानी नेपालमा भित्र्याउने हो भने, तर त्यो पनि जति मात्रामा बाहिरिरहेको छ त्यति मात्रामा आउन सकिरहेको छैन। यो राज्यको विडम्बना हो। र पछिल्लो समय नेपालमा विदेशमा अध्ययन गर्न पठाउने विद्यार्थीहरूको जुन काम गरिरहेका हुन्छन् कन्सल्टेन्सीहरू, ती कन्सल्टेन्सीहरू पनि अहिले धाराशायी बन्दै गइरहेको, कतिपय कन्सल्टेन्सीहरू त अब हामी बन्द गर्छौँ, सटर लगाउँछौँ र सरकारलाई चाबी बुझाउँछौँ भनेर आन्दोलन गरिरहनु भएको छ। र अहिले आन्दोलनलाई वार्तामा रूपान्तरण गर्दै सरकारसँग निरन्तर वार्ता पनि भइरहेको छ, तर वार्तामा केही केही कुरा मिलिरहेको छैन र अझै पनि कन्सल्टेन्सी व्यवसायीहरू सरकारलाई घुँडा टेकाएर आफ्नो पक्षमा सहमति गराउने प्रयास गरिरहनु भएको छ। अनि सरकार पनि त्यति सजिलै टेर्नेवाला पनि छैन, किनभने यो युवाको नेतृत्वमा बनेको सरकार युवालाई सुरक्षित तरिकाले विदेश पठाउने हो भने पनि सुरक्षित तरिकाले पठाउन खोजिरहेको छ र नेपालमै केही गराउने हो भने सुरक्षित तरिकाले वातावरण बनाउनेतर्फ अग्रसर भइरहेको छ। र वैदेशिक रोजगारको क्षेत्रमा पनि यस्तै यस्तै समस्या छ र 45 दिनको अल्टिमेटम दिएर सहमति भएको छ र वैदेशिक रोजगार व्यवसायीहरूले आफ्नो कार्यालयहरू सञ्चालन गर्ने सहमति गरेका छन्। यता कन्सल्टेन्सीहरूको आन्दोलन जारी छ, तर कन्सल्टेन्सीहरू बन्द भएका छैनन्, आफ्ना कामहरू निरन्तर गरिरहेका छन्। अब कन्सल्टेन्सी व्यवसायीहरू खास गरेर शैक्षिक परामर्श केन्द्रहरूले अहिले राज्यबाट खोजेको कुरा के हो, वार्ताबाट निकाल्न खोजेको समाधान के हो भन्ने बारेमा मसँग कुराकानी गर्नका लागि यति बेला झापाको दमकमा चिरन चिराग एजुकेसन कन्सल्टेन्सी सञ्चालन गरिरहनुभएका एकजना पुराना कन्सल्टेन्सी व्यवसायी चिरन नेउपाने हुनुहुन्छ। चिरनजी, स्वागत छ।
धन्यवाद भूमिजी।
लामो समय तपाईँले यो व्यवसाय र क्षेत्रमा काम गर्नुभयो। अब अहिले चाहिँ सरकारले तपाईँहरूलाई अलि बढी बाँध्न खोज्यो, तपाईँहरूलाई अलि बढी जिम्मेवार बनाउन खोज्यो, तपाईँहरूलाई अलि बढी जवाफदेही बनाउन खोज्यो। तर तपाईँहरूलाई जवाफदेही र जिम्मेवार बनाउन खोजिरहँदा हामीलाई सरकारले चाहिँ अलि बढी नियमन गर्न खोज्यो, अलि बढी बाँधो, हामी अलि स्वतन्त्र र खुल्ला भएर काम गर्न चाहन्छौँ भन्न खोज्नुभएको हो।
त्यस्तो पनि होइन भूमिजी, हामीले चाहिँ खोजेको के हो भने सरकारले हामीलाई नियमन गरोस्, तर जतिसम्म गर्न मिल्छ त्यतिसम्म मात्रै गरोस्, अथवा जो वैधानिक हुन्छ जुन तरिकाले गर्न मिल्छ त्यसरी गरोस्, तर समग्र गलत गर्ने सही गर्ने सबै खालकालाई एउटै डालोमा हालेर नहेरोस्। राज्यबाट कहाँ कहाँबाट दर्ता गर्नुपर्ने हो, के के प्रावधान पुरा गर्नुपर्ने हो, त्यो गरेकालाई त्यही अनुसारले हेरोस्, जसले गरेका छैन उनीहरूलाई एकचोटि दर्ता गराउने प्रक्रियाहरू खोलिदियोस्, अनि त्यस पछाडि सबैलाई एउटै क्याटेगोरीमा राखोस्। तर अहिले कन्सल्टेन्सीहरू पनि दुई तिन प्रकारका छन् बजारमा, ती सबैलाई एउटै एकमुष्टै बनाएर चाहिँ यो गिजोल्ने काम नगरोस् भन्न चाहिँ हामीले खोजेको हो।
अब दर्ता पनि गरेको छैन, काहीँ निकायबाट लिनुपर्ने अनुमति पनि लिएको छैन, तर सहरका गल्ली गल्लीमा एकदम भिआइपी इन्टेरियर डेकोरसहित आकर्षक तरिकाले विद्यार्थीहरूलाई प्रभावित पार्नका लागि कन्सल्टेन्सी खोलिरहेछन्। त्यसलाई नियन्त्रण गर्न चाहिँ पर्छ कि पर्दैन?
पर्छ, पक्कै पनि पर्छ। उनीहरूलाई चाहिँ के हो भने राज्यले एउटा मापदण्ड बनाएको छ, त्यो मापदण्ड अनुसारले उनीहरू दर्ता छन् छैनन् त्यो हेर्नुपर्छ पहिलो कुरो। यदि छैन नै भने पनि उनीहरूले लगानी गरिसके भने, यदि अब गरेकै थिएनन् त्यतिखेरको अवस्था एउटा बेग्लै कुरो थियो, अब लगानी गरे सुरु गरे काम राम्ररी नै गरिरहेका छन् भने उनीहरूलाई पनि एउटा मौका दिनुपर्छ दर्ता गर्नको लागि। तर अब सबै कुरो लथालिङ्गै छ भने चाहिँ त्यस्तोलाई सरकारको कानुन अनुसारले आफ्नो कारवाही पनि अगाडि बढाउनुपर्छ भन्न चाहिँ म चाहन्छु।
यो शैक्षिक परामर्श केन्द्रहरूमा खास समस्या पनि थियो, समस्या पनि छ, त्यसलाई निराकरण गर्नका लागि राज्य अग्रसर भयो। यो समाधानलाई राज्य अग्रसर नभइकन पनि समाधान त हुँदैन थियो। तपाईँको आफ्नो पोइन्ट अफ भ्यूमा विद्यार्थीले पनि दुःख नपाउन्, तपाईँहरूको व्यवसाय कन्सल्टेन्सी पनि सुरक्षित साथ चल्न सकोस् र राज्यको निगरानी पनि भइरहोस्, के भयो भने यी तीनवटै कुराले न्याय पाउँछ?
सर्वप्रथम त राज्यले कन्सल्टेन्सी दर्ता प्रक्रियाका विषयहरूमा 74 सालदेखि वैधानिक रूपमा बन्द गरेको छ, त्यो खोलिनुपर्छ। 9 वर्ष भइसक्यो। त्यस पछाडि जति पनि कन्सल्टेन्सीहरूले व्यवसाय गरेर बस्छु भनेर अथवा गरिरहनु भएको छ, उहाँहरूलाई माथि केन्द्रबाट बन्द गरिदिएको छ, प्रदेशबाट चाहिँ फेरि खोलिदिएको छ पछिल्लो नयाँ उसमा। अब प्रदेशबाट दर्ता गरेर सञ्चालन गर्ने एक खालको क्याटेगोरी भयो, एउटा 74 सालभन्दा अगाडि दर्ता भएका छन् होइन, र कोही चाहिँ काहीँ नै दर्ता छैन। जस्तो प्रदेश त हिजोको दिनमा पनि खुलिरहेको थियो नि त, हिजो अस्ति 2-4 दिन अगाडि अथवा 1-2 महिना अगाडि खुलिरहेको थियो। त्यस्तो काहीँ दर्ता नभएको साथीहरूलाई पनि अब चाहिँ आओ दर्ता गर 2 महिना 1 महिना 15 दिनभित्रमा भनेर एउटा अल्टिमेटम दिनुपर्छ भन्छु म होइन। सँगसँगै प्रदेशलाई पनि वैधानिकता दिनु पर्यो। अहिले पछिल्लो समयमा आएर चाहिँ के भयो भने हिजो प्रदेशलाई पनि मान्यता दिएको थियो, केन्द्रलाई पनि दिएको थियो। केन्द्रमा दर्ता हुँदा देशैभरि शाखा खोल्न पाउने, प्रदेशमा दर्ता हुँदा प्रदेशभरि खोल्न पाउने भनेको थियो। अहिले सरकारले पछिल्लो समयमा चाहिँ के भन्दैछ भने केन्द्रलाई मात्रै मान्यता दिने, प्रदेशलाई खारेज गर्ने भन्दैछ। त्यो हुँदा चाहिँ धेरै कन्सल्टेन्सीहरूको बिचल्ली पनि हुन्छ होइन। अब लगानी गरेछ, राम्रोसँग काम पनि गरेछ, जेन्युनली सबै कुरा भइरहेछ, राज्यले दिएको ती दर्ताबाट काम पनि भइरहेछ, तर पनि अहिले आएर तिमीहरू चाहिँ इलिगल हो भने जस्तो, अवैधानिक हो भने जस्तो गरिरहेछ। यो कुरालाई सरकारले अलिक मजाले हेरेर र जो काहीँ दर्तै हुनुहुन्न, जसले समय दिँदा पनि गर्नुहुन्न, जसले फेरि राज्य केन्द्रबाट प्रदेशबाट सबैबाट दर्ता गरेर तर ठगी पनि गरिरहनु भएको छ कति कन्सल्टेन्सीहरूले हो। यो कुराहरू चाहिँ उहाँहरूले अलिक मजाले छुट्याएर, सही गलत छुट्याएर दर्ता प्रक्रियाहरू पनि त्यही अनुसारले मिलाएर चाहिँ सञ्चालन गर्यो भने चाहिँ विद्यार्थीले पनि दुःख पाउँदैन, व्यवसायीले पनि दुःख पाउँदैन र राज्यलाई पनि यो कहिले यो कुराको हेडेक पनि हुँदैन भन्ने चाहिँ मेरो विचार हो।
अब खास गरेर अहिले सरकारले पछिल्लो समय चाहिँ के भनिरहेको छ भने कुनै पनि कन्सल्टेन्सीबाट वैदेशिक अध्ययनका लागि गएको विद्यार्थी त्यो कलेज चेन्ज नगरुन्जेलसम्म वा त 3 वर्ष 4 वर्षसम्म चाहिँ सम्बन्धित कन्सल्टेन्सीको निगरानीमै हुनु पर्यो। भोलि भइपरि आउँदाको समस्यामा समाधान गर्नका लागि चाहिँ कन्सल्टेन्सी जिम्मेवार बनेर अघि बढ्नुपर्छ भन्ने गरेको शर्त राखिरहेको छ। यसले यहाँ गएका विद्यार्थीहरूलाई कतिपय कन्सल्टेन्सीका सञ्चालक सम्बन्धित देशमा पुगेका हुँदैनन्, सम्बन्धित देशको अवस्था बुझेका हुँदैनन्, जम्मा उनीहरू सुनेको र भनेको भरमा यहाँ निकै चिल्ला मिठा कुरा सुनाउँछन् विद्यार्थीहरूलाई अनि प्रभावित पार्छन्। अनि उहाँ गएपछि विद्यार्थीहरू डिप्रेसनमा पर्छन्, आत्महत्या गर्नेसम्मको स्थिति विदेशमा बढिरहेको छ, खास गरेर पढ्नै जाने विद्यार्थीहरू हो। यो काम गर्नका लागि तपाईँहरू किन राजी हुनुहुन्न?
होइन, हामी राजी छौँ नि। अब तपाईँले भने जस्तो एउटा प्रश्न चाहिँ के हुन्छ भने जति पनि देशमा कन्सल्टेन्सीले विद्यार्थी पठाउँछन्, कन्सल्टेन्सी सञ्चालक स्वयं त्यहाँ पुग्न सम्भवै हुँदैन। किनभने 40-50 वटा भन्दा बढी देश त नेपालबाट एकदमै प्रत्यक्ष गन्तव्य भएर गइरहेका छन् अहिले विद्यार्थीहरू। अब कुनै कन्सल्टेन्सी सञ्चालक हुनको लागि चाहिँ पहिले 50वटा देशको भिजा लाएर घुमेर आएर फेरि यहाँ व्यवसाय गरौँ भन्न त त्यो त सम्भवै छैन। तर के हुन्छ भने जुन कन्सल्टेन्सीले जुन देशको कलेजसँग चाहिँ काम गरेर हुन्छ अथवा विद्यार्थी पठाइरहेको हुन्छ, उनीहरूसँग एउटा लिगल डकुमेन्ट चाहिँ हुनुपर्छ क्या, एग्रिमेन्ट हुनुपर्छ। भोलि केही भइपरि आयो भने चाहिँ यहाँबाट हाम्रो पनि विभिन्न सङ्घ संस्थाहरू छन् अथवा हाम्रो शिक्षा मन्त्रालय छ, हाम्रो राज्य छ, त्यही डकुमेन्टको आधारमा चाहिँ हाम्रो शिक्षा मन्त्रालयबाट अथवा राज्यबाट पहल गरेर कलेजलाई अथवा युनिभर्सिटीलाई गरेर चाहिँ त्यो समस्याहरू छन् भने समाधान गर्न पनि सकिन्छ। त्यो नसकिने होइन, अहिलेसम्म भएको प्र्याक्टिस पनि त्यही नै हो। तर के चाहिँ होइन भने चाहिँ जे पाए त्यही गरेर चाहिँ हिँड्नेलाई चाहिँ त राज्यले छोड्नु नै हुँदैन, तर सही गर्नलाई चाहिँ फेरि राज्यले संरक्षण गर्नुपर्छ। अब तपाईँलाई इक्जाम्पलको लागि के हो भने हामीले पनि विदेश पठाएको धेरै वर्ष भयो विद्यार्थीहरूलाई। अहिले पनि मलाई डेली जस्तो मलाई अथवा मेरो टिमलाई अफिसमा फोन आउँछ कहिलेकाहीँ विद्यार्थीहरूको, कतिसम्म हुन्छ भने सानो उदाहरण दिन्छु। तपाईँको अब विदेश पढ्न गयो, जापान पढ्न गयो कोही विद्यार्थी, कोरिया पढ्न गए। अब जापानमा विशेष गरी तपाईँको अङ्ग्रेजी खासै बोलिँदैन। अब त्यहाँ उसको बस्ने हस्टेलमा एउटा पर्दा च्यातियो अथवा एसीको रिमोट बिग्रियो, स्विच बिग्रियो भने नि भर्खर गएको विद्यार्थीले जापानिज भाषामा त्यहाँको हस्टेलको वार्डनलाई उसले भन्न सक्दैन, इङ्ग्लिसमा भनौँ भने वार्डनले बुझ्दैन, नेपालीको झन् चल्ने नै कुरो भएन। त्यस्तो अवस्थामा तिनै विद्यार्थीले हामीलाई फोन गर्छन्, सर मेरो यहाँ यसरी बिग्रियो भनेपछि चाहिँ हामीले कलेजलाई अथवा युनिभर्सिटीलाई भनिदिन्छौँ। त्यसरी पनि हामीले सहयोग गरिरहेको छौँ। भने यो सहयोग त निरन्तर उनीहरूको 3 वर्ष 4 वर्ष होइन, राम्रोसँग सम्पर्कमा आएको विद्यार्थीलाई 10औँ वर्षसम्म नै हामीले सक्ने सहयोग गरिरहेको हुन्छौँ, होइन, गरि नै रहेको छौँ। तर के होइन भने चाहिँ अब उहाँ विद्यार्थी गए, पढ्न गए, ठिक छ, त्यो राम्रो कुरा हो, उनीहरूलाई पनि राजी खुसी भएर एग्रिमेन्ट भएरै गएका हुन्छन्, उहाँ गएर कलेज पनि हुन्छ, पढाइ पनि भइरहेको हुन्छ, होइन। तर विद्यार्थी आफ्नो इच्छाले म यहाँ पढ्दिनँ, म इलिगल बस्छु, अलि धेरै पैसा कमाउँछु भन्ने नियत सबैको हुँदैन। हजारमा एउटा दुईवटा विद्यार्थी त्यस्तो पनि पर्न सक्छ, कहिलेकाहीँ हामी परेका छौँ। अब उनीहरू आफू नै तपाईँको डकुमेन्टहरू लुकाइ छिपाइ गरेर अलिकति इलिगल बसिदिए भने त त्यो हामीले विद्यार्थीलाई खोज्न सक्ने सम्भावना छैन नि त। किनभने तपाईँ के हुन्छ भने निदाएको मान्छेलाई तपाईँको उठाउन सजिलो हुन्छ, निदाएको नाटक गर्ने मान्छेलाई सकिँदैन। त्यो फेरि सबै पर्दैन है, हजारमा एउटा दुईवटा मात्रै हुन्। हो त्यस्तो केसमा त फेरि हाम्रो पनि उपाय लाग्दैन, त्यो त राज्यको पनि उपाय लाग्दैन, इभन त्यही देशको सरकारले पनि त्यो मान्छे त खोजेर भेट्दैन नि त, किनभने उसँग त डकुमेन्टै हुँदैन केही पनि। हो त्यस्ता कुराहरू चाहिँ हामीले जिम्मा लिन गाह्रो हुन्छ।
त्यो चाहिँ चुनौती हो होइन।
त्यो त चुनौती हो।
अब अर्को कुरा चाहिँ यहीँनिर कन्सल्टेन्सीले विद्यार्थीहरूलाई अलि बढी यस्तो हुन्छ उस्तो हुन्छ भनेर यहीँनिर सपना बेच्ने, अनि उहाँ गएपछि त्यो सपना चाहिँ सपनामा मात्रै रहने।
हजुर
खास समस्या चाहिँ यो हो नि त।
हो,
अहिले उदाहरणका लागि तपाईँ जापान पठाउने काम गर्नुहुन्छ, तपाईँले कति गर्नुहुन्छ त्यो तपाईँमा निहित हो, तर कतिपय कन्सल्टेन्सी हेर्ने हो भनेदेखि जापान गएको 2 महिनापछि तपाईँले काम गर्न पाउनुहुन्छ, तपाईँले कम्तीमा पनि नेपाली पैसा 1 लाख 1.5 लाख वा यति पैसा कमाउन सक्नुहुन्छ, तपाईँले यति समयसम्ममा तपाईँ यहाँबाट गएको 18 लाख 16 लाख 15 लाख कति छ त्यो पैसा यति तिर्न सक्नुहुन्छ भनेर भनेको हुन्छ, आश्वासन देखाएको हुन्छ। तर त्यहाँ गएपछि काम खोज्ने भेट्ने धेरै चुनौती हुन्छ, भनेको जस्तो काम हुँदैन, काम भेट्दाखेरि पनि एकदम धेरै भारी काम हुन्छ, यहाँ यस्तो यस्तो पाउँछ भन्नेकोमा त्यसको ठिक विपरीत काम पाइरहेको हुन्छ। त्यस कारणले विद्यार्थी फ्रस्ट्रेसन भएका हुन् नि त। हो, यो गलत आश्वासन र झुटा आश्वासन दिने कन्सल्टेन्सीलाई चाहिँ के गर्नुपर्छ?
उनीहरूलाई त प्रष्ट भाषामा कारवाही गर्नुपर्छ। किनभने त्यो चाहिँ हाम्रो भाषामा, हाम्रो कन्सल्टेन्सीको भाषामा चाहिँ हामी के भन्छौँ भने त्यसलाई मिसकाउन्सिलिङ भन्छौँ क्या। जति हो त्यति मात्रै भन्नुपर्छ क्या, जति उसले पाउँछ विद्यार्थीले त्यति भन्नुपर्छ, बरु एउटा दुईवटा कुरा कमै भन्ने हो, बढी भनेर पठाउनु हुँदैन। किनभने एउटा हामी कन्सल्टेन्टले पनि के बुझिदिनु पर्यो भने हामीले उनीहरूको विद्यार्थी भिसाको लागि प्रोसेस गरे हो, वर्किङ भिसाको लागि होइन। र विद्यार्थीलाई सुरुमै के क्लियर गर्नुपर्छ भने तिमी त्यहाँ पढ्न गएको हो, वर्किङमा गएको होइन। तिमीलाई कहिलेकाहीँ पैसा कमाउँ कमाउँ जस्तो लाग्छ भने चाहिँ एकचोटि तिम्रो भिजाको फोटोकपी हेर अथवा पासपोर्ट खोलेर हेर, त्यहाँ स्टुडेन्ट लेखाएको छ कि वर्कर भनेर लेखाएको छ भनेर मैले चाहिँ पर्सनली काउन्सिलिङ गर्दा त्यो भन्ने गरेको छु क्या। हो त्यसरी चाहिँ विद्यार्थी पनि क्लियर हुनु पऱ्यो कि म पढ्न गएको हो, कमाउन गएको होइन। कमाउन दिन आउँछ तर पढ्ने एउटा सर्टेन टाइम त पढिदिनु पऱ्यो नि त, उसले पढेर प्रमाणपत्र हातमा लिनु पऱ्यो, क्वालिफाई हुनु पऱ्यो, अनि उसले त्यही देशको मापदण्ड अनुसारको उसले काम पनि पाउँछ, एउटा अफिसर लेभलको जब पाउँछ। सुरुमै गएर लेबर मात्रै गर्न खोजेर धेरै पैसा कमाउन खोज्यो भने त भोलि भिजा रिन्यू हुँदैन, फर्केर आउँछ, अनि भाग्ने कन्डिसन आउँछ, के हुन्छ के हुन्छ, अनि अन्तिममा आएर कन्सल्टेन्सीले ठग्यो भनेर विद्यार्थीले पनि भन्न नपाउन्, कन्सल्टेन्सीले पनि काम भनेर देखाउने होइन कि पढ्न भनेर देखाउने हो। काम कतिखेर चाहिँ गर्ने हो भने पढिसकेपछि मात्रै गर्ने हो। पढुन्जेलसम्म पार्ट टाइम जब सर्भाइभ हुनको लागि त्यो देशले काम दिएकै हुन्छ। जस्तै जापानकै कुरा आयो अघि, जापानमा हप्तामा 28 घन्टा काम गर्न दिएको हुन्छ। एभरेजमा जापानमा भनेको 900देखि 1100 1200 घन्टाको दिन्छ। उहाँको पैसा र यहाँको पैसा लगभग बराबरै हो भनेपछि हजारै राख्नुभयो भने हप्ताको 28 घन्टाले महिनामा 1,12,000 त उसले कमायो नि त। त्यो भनेको तपाईँको यो बिदा, जाडोको बिदा बाहेक, जाडोको बिदामा अझ 2-3 महिना एक्स्ट्रा काम गर्न फुल टाइम पनि पाइन्छ होइन। त्यो चाहिँ उसलाई सर्भाइभ हुन्छ, उसलाई बस्न खान भनेको 60-80 हजारले पुग्छ भने गाह्रो भएन। तर के हो भने उसले डबल डबल काम गर्ने, एउटा लिगल काम गर्ने, एउटा लुकेर काम गर्न थाल्यो भने चाहिँ भोलि भिजा रिन्यू हुँदैन, फर्केर आउँछन्। अहिले जापानमा धेरै टाइट भएर मान्छे फर्केर आउन पनि थालेका छन्। हो यो विषयमा चाहिँ कन्सल्टेन्सीले पनि क्लियर भनिदिनु पऱ्यो, विद्यार्थीले पनि म कमाउन होइन, पहिले पढ्छु अनि मात्रै कमाउँछु भनेर सोचेर जानु पऱ्यो। त्यति भयो भने चाहिँ सायद समस्या नहोला।
अब अन्त्यमा अहिले तपाईँहरूसँग सरकार र तपाईँहरू बीच वार्ता भइरहेको छ, तर वार्ताको चुरोको निष्कर्ष निस्केको छैन, त्यो हलो कहाँ अड्किरहेको छ?
हजुर, त्यो हलो अहिले छलफलमा छ भूमिजी। अब म चाहिँ यो वार्ता र छलफललाई अलिकति फरक बनाएर हेर्छु होइन। वार्ता भनेपछि चाहिँ अलिकति बकेदासँगले एउटा टिम बसेर अफिसियल्ली हुन्छ नि, छलफल भनेको एउटा सानो टिम बनाएर के कसरी गर्ने, यसलाई अन्तिममा वार्ताको चरणमा लाँदा चाहिँ कहाँसम्म पुऱ्याउने भन्ने कुरामा चलिरहेछ। सम्भवतः धेरै कुराहरू चाहिँ मिल्छ नै जस्तो अब हामीले अलिअलि बुझेका छौँ। अब धेरै कुरा चाहिँ सबै त हामीलाई पनि थाहा हुँदैन, किनभने त राज्य र काठमाडौँमै केन्द्रित अब कन्सल्टेन्सी व्यवसायीहरूका अब नेतृत्वहरूले गर्ने कुराहरू हो। हामीले पाएको इन्फर्मेसनमा चाहिँ अहिलेसम्म पोजिटिभै छ भन्ने छ। अब के केमा पोजिटिभ हो, के केमा नेगेटिभ हो भन्ने कुरा चाहिँ खुलिसकेको छैन। जुन दिन थाहा हुन्छ, थाहा पाएपछि तपाईँलाई भनौँला म। हस्, धन्यवाद।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।